नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म सचेता बुढाथोकी।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। जेनजी आन्दोलनको नकारात्मक प्रभावले आन्तरिक तथा बाह्य पर्यटकीय गतिविधिमा सुस्तता, पर्यटन चलायमान बनाउन सरकार र निजी क्षेत्रबीच समन्वय आवश्यक।
वनबाट वर्षेनी 1 अर्ब आम्दानी र 10 लाख रोजगारी दिन सकिने सम्भावनाको सधैँ उपेक्षा। वनबारे राज्यको नीति र प्रतिबद्धता अस्पष्ट हुँदा आम्दानी र रोजगारी गुम्दै।
भ्रष्ट शासकहरूका कारण नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नेताहरूले कुम्ल्याएको अकुत सम्पत्ति राष्ट्रियकरण नगरेसम्म नकारात्मक सूचीमा रहिरहने।
नयाँ कुमारी 2.5 वर्षीय आर्यतारा शाक्यलाई कुमारी घर भित्र्याएर आसनमा राखियो। बाजा गाजा सहित नै वर्तमान कुमारी तृष्णा शाक्यको विदाई।
दशैं तिहार, छठ लगायतका ठूला चाडपर्वमा ठूला दुर्घटनाको जोखिम, दुर्घटना कम गर्न यात्रु, प्रहरी र राज्यले आ-आफ्नो भूमिका जिम्मेवारीका साथ निर्वाह गर्नुपर्ने।
विश्वकै सबैभन्दा ठूलो बिटकोइन जफत प्रकरणमा चिनिया महिला दोषी ठहर। 5 अर्ब पाउन्ड भन्दा बढी बिटकोइन राखेर लन्डनमा सम्पत्ति शुद्धिकरण गर्ने प्रयास विफल।
र एसिया कपको फाइनलमा भारत र पाकिस्तानको प्रतिस्पर्धा क्रिकेटको मैदानमा मात्रै सीमित रहेन, दुई देशबीचको राजनैतिक, सामाजिक र सांस्कृतिक द्वन्द्व उजागर।
अब समाचार विस्तारमा। जेनजी आन्दोलन भ्रष्टाचारको अन्त्य गरी सुशासन र सामाजिक रूपान्तरणको लागि युवाहरूले व्यक्त गरेको असन्तुष्टि हो। तर आन्दोलनमा देखिएको हिंसात्मक क्रियाकलापले नेपालको पर्यटन क्षेत्रमा गम्भीर असर पारेको छ, जसले आन्तरिक तथा बाह्य पर्यटकहरूको मनोवृत्तिमा प्रतिकूल प्रभाव पारेको छ। एक रिपोर्ट।
नेपाल विश्वकै एक अनुपम पर्यटकीय गन्तव्य हो, जहाँ पर्यटकलाई आकर्षित गर्ने हिमालयदेखि तराईसम्मको भौगोलिक विविधता, सांस्कृतिक सम्पदा र जैविक विविधता प्रमुख विशेषताका रूपमा रहेका छन्। यस्ता विशेषताहरूको संरक्षण र प्रवर्धन मार्फत पर्यटन क्षेत्रले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। तर पछिल्ला दिनहरूमा देखिएको जेनजी आन्दोलनले समग्र पर्यटन क्षेत्रमाथि गहिरो नकारात्मक प्रभाव पारेको छ। सामाजिक सञ्जाल मार्फत सशक्त रूपमा फैलिएको हिंसात्मक प्रदर्शनका दृश्यहरूले पर्यटन व्यवसाय, त्यसमा आश्रित लाखौं नागरिक र देशको अन्तर्राष्ट्रिय छविमा नै प्रतिकूल असर पारेको देखिएको छ। जेनजी आन्दोलन भ्रष्टाचारको अन्त्य गरी सुशासनका लागि युवाहरूको आवाज भनिए पनि हिंसात्मक रूप प्रकट हुँदा पर्यटन क्षेत्रमा भयावह सङ्कट निम्तिन सक्ने सङ्केत गरेको छ। नेपाल आउने विदेशी पर्यटकहरूले यहाँको समाज, व्यवहार र सेवा क्षेत्रसँग प्रत्यक्ष सम्पर्क राख्ने हुँदा जेनजी आन्दोलनद्वारा सृजित हिंसात्मक प्रदर्शनका कारण उनीहरूमा नकारात्मक धारणा बन्न सक्ने खतरा पैदा भएको छ। देशको आन्तरिक पर्यटनमा पनि यो आन्दोलनले नकारात्मक प्रभाव पार्न थालेको छ। नेपाली पर्यटन क्षेत्रले लामो समयदेखि राजनीतिक अस्थिरता, पूर्वाधारको कमजोरी र सुरक्षाको अभावले प्रतिकूल प्रभाव भोग्दै आएको छ। पछिल्लो पटक देशमा चलेको जेनजी आन्दोलनले पर्यटन क्षेत्रलाई थप क्षतिग्रस्त बनाएको छ। आन्दोलनको शान्तिपूर्ण उद्देश्य भए पनि त्यसको व्यवहारिक रूपमा देखिएको हिंसात्मक प्रभावले देशको आन्तरिक तथा बाह्य पर्यटन बजारमा गम्भीर असर पारेको छ। जेनजी आन्दोलनपछि आन्तरिक पर्यटकहरू घुमफिरका लागि बाहिर जान डराउन थालेका छन्। आन्दोलनले देशभित्रको शान्ति सुरक्षामा प्रश्न उठाएको छ, जसका कारण नागरिकहरूले आवत जावत कम गर्न थालेका छन्। आन्तरिक पर्यटक नहुँदा पर्यटनमा आश्रित साना व्यवसायी, होटल तथा यातायात सेवा प्रदायक प्रत्यक्ष प्रभावित भएका छन्। विदेशी पर्यटकहरूको सन्दर्भमा थप गम्भीर प्रभाव देखिएको छ। देशमा देखिएको राजनैतिक अन्यलताले बाह्य पर्यटकहरूलाई भ्रमण योजना बनाउन कठिन बनाएको छ। विदेशी पर्यटकहरू कुनै देश भ्रमण गर्नु अघि त्यहाँको राजनीतिक, सामाजिक तथा सुरक्षा व्यवस्थाको सूक्ष्म विश्लेषण गर्छन्। नेपालमा आन्दोलनकै डरले सुरक्षाको प्रत्याभूतिमा विश्वास नहुनु र भ्रमणको समयमा के हुन्छ भन्ने प्रष्टता नहुनु उनीहरूका लागि ठूलो निराशाका विषय बन्न पुगेको छ। प्रमुख राजमार्ग भएर दैनिक आवत जावत गर्ने आन्तरिक पर्यटकहरूको अहिले खडेरी लाग्न थालेको छ। पर्यटक बोक्ने सवारी साधनहरू खाली गुड्ने गरेका छन्। नेपालीहरूको प्रमुख चाड दशैं सकिएपछि होटल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी, पर्यटक गाइड लगायतका पेसामा यो सङ्कटले प्रभावित हुन सक्ने सम्भावित त्रासमा होटल व्यवसायी रहेका छन्। जेनजी आन्दोलनको प्रभाव केवल आर्थिक मात्र नभई सामाजिक र मनोवैज्ञानिक पनि छ। मुख्य चाडपर्व सकिएपछि पुनः आन्दोलन हुन सक्ने हल्लाका कारण जनमानसमा एक किसिमको मनोवैज्ञानिक त्रास फैलिएको छ। हल्ला, असुरक्षा र अनिश्चितताको वातावरणले कुनै पनि क्षेत्रमा दिगो विकास सम्भव हुँदैन। पर्यटन भनेको स्थायित्व, सुरक्षा र भरोसामा आधारित क्षेत्र हो। जब आम नागरिक बाहिर घुम्न जानै नसकिने अवस्था सिर्जना हुन्छ, त्यहाँ पर्यटनको भविष्य राम्रो हुन सक्दैन। पर्यटनलाई पूर्ववत अवस्थामा फर्काउन र थप समृद्ध बनाउन राज्य, निजी क्षेत्र, समुदाय र युवा पुस्ताबीच सामूहिक समन्वय आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
हरियो वन नेपालको धन त्यतिकै भनिएको होइन। वनबाट वर्षेनी 1 खर्ब आम्दानी र झण्डै 10 लाखलाई रोजगारी दिन सकिने सम्भावना वन मन्त्रालयको तथ्याङ्कले देखाएको पनि धेरै भइसक्यो। तर विडम्बना नेपालमा काठ विदेशबाट आयात गरिन्छ। सरकारले वनको उपयोग गर्न नसकेको हो वा नचाहेको भन्ने प्रश्न खडा भएको छ। एक रिपोर्ट।
सरकारले हरेक नीति तथा कार्यक्रम र बजेटमा वनलाई उद्योगसँग जोड्ने भनेकै हुन्छ, तर व्यवहारमा कार्यान्वयन गर्दैन। अनि सुरु हुन्छ कानुनी जटिलता र अस्पष्टताको चर्चाको परिणामस्वरूप वनबाट प्रतिफल लिन सकिएको छैन। वन मन्त्रालयले सधैँ भनिरहेको छ, वनबाट वर्षेनी 1 खर्ब आम्दानी र झण्डै 10 लाखलाई रोजगारी दिन सकिने सम्भावना छ, तर पनि सरकारले वनको उपयोग गर्न सकिरहेको छैन। हरेक वर्ष 1 खर्बको आम्दानी र झण्डै 10 लाखलाई पूर्णकालीन रोजगारी दिने अवसरबाट किन चुकिरहेको छ त राज्य? गम्भीर तर महत्त्वपूर्ण यो वास्तविकता सधैँ ओझेलमा परिरहेको छ। वन मन्त्रालयले वनलाई उद्यमसहित रोजगारसँग समृद्धिको लागि काष्ठ उद्योग, गैरकाष्ठ उद्योग, वन्यजन्तु व्यवसाय, कार्बन व्यापार, प्रकृतिमा आधारित पर्यटन र जैविक ऊर्जा गरी 6वटा क्षेत्रमा काम गर्ने गरी खाका बनाइरहेको छ। प्रारम्भिक रूपमा काठ, दाउरा र जडीबुटी उत्पादनबाट मात्रै 4,31,000लाई रोजगारी दिन सकिने अध्ययन भएको छ। त्यस्तै हाल उपलब्ध वन स्रोतको दिगो उपयोगबाट काठ मात्रै वार्षिक 17 करोड घनफिटसम्म उत्पादन गर्न सकिन्छ। 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा 5 करोड घनफिट वार्षिक काठ उत्पादन गर्ने लक्ष्य लिएको छ, तर नेपालको उत्पादन 3 करोड 76 लाख घनफिट मात्रै छ। कुल क्षमताको 78% काठ जंगलमै कुहिने गरेको छ। यसको कारण देखाइन्छ कानुनी जटिलता र अस्पष्टता। यो हटाउन सामुदायिक वनकै दर्ताबाट उद्योग खोल्न पाउने गरी नीति परिवर्तन, त्यसपछि मात्रै वनबाट समृद्धि ल्याउन सकिने वन विज्ञहरूको सुझाव छ। यिनै समस्यालाई सम्बोधन गर्न सरकारले नयाँ नीति तथा कार्यक्रममै दिगो वन व्यवस्थापनलाई राष्ट्रिय संकल्पको रूपमा अघि सारेको छ। वनलाई उद्यमसँग जोड्ने नीति लिएपछि देशभरका वन संरक्षणकर्मी, सरकारवाला, विभागीय मन्त्रालय र कर्मचारी त्यसको एकीकृत खाका बनाउन जुटेका छन्। सन् 2014सम्म वन क्षेत्र 43% रहेकोमा हाल 46.08% पुगेको छ। यो सुखद पक्ष हो, तर वनबाट उत्पादन र रोजगारी लिन नसक्दा संरक्षणकर्मी मात्रै होइन, नागरिकमा पनि निराशा छ। सरकार आफै नीतिगत अस्थिरता, सरकारवाला निकायबीचको समन्वय र सहकार्यको कमी र आवश्यक लगानी अभावले आम्दानी, रोजगारी लगायतका फाइदा लिन नसकिरहेको जिकिर गर्छ। हाल देशभर 66 लाख हेक्टर क्षेत्रमा 2 अर्ब 56 करोड 23 लाख वयस्क रुख रहेको अनुमान गरिएको छ। 16औं पञ्चवर्षीय योजना, वन नीति 2075 र वन रणनीति 2016ले सन् 2025 भित्रै विदेशबाट आउने काठलाई शून्य पार्ने लक्ष्य छ। यो लक्ष्य भेट्न पनि सरकारले वन पनि नमासिने र लाभ पनि उठाउने कार्यक्रम अघि सार्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट।
भ्रष्ट शासकहरूका कारण नेपालमा सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको हो। सम्पत्ति शुद्धिकरण र आतंककारी गतिविधिमा हुने लगानी नियन्त्रणका लागि आवश्यक कदमहरू चाल्न नसकेको भन्दै एफटीएफएले नेपाललाई ग्रे लिस्टमा राखेको हो। समस्या परेपछि मात्रै तात्ने संस्कारमा हुर्किएको नेपाली नेतृत्वले समयमै काम गरेर ग्रे लिस्टबाट बाहिर निस्कन सक्छ भन्ने विश्वास गर्न सकिने अवस्था थप जटिल बनेको छ। एक रिपोर्ट।
सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय छाता संगठन फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा नेपाल परेपछि राजनैतिक तथा आर्थिक वृत्तमा हलचल छाएको छ। सम्पत्ति शुद्धिकरण र आतंककारी गतिविधिमा हुने लगानी नियन्त्रणका लागि आवश्यक कदमहरू चाल्न नसकेको भन्दै FATF ले नेपाललाई ग्रे लिस्टमा राखेको हो। यसअघि पनि सन् 2010 देखि 2014 सम्म ग्रे लिस्टमा परेको नेपालले FATF ले निर्धारण गरेका कामहरू निर्धारित समयमा नै सम्पन्न गर्न नसक्दा दोस्रो पटक फेरि गत फागुन 9 गते FATF ले नेपाललाई ग्रे लिस्टमा राखेको हो। यसैबीचमा पेरिस बैठकबाट नेपालको आगामी कार्ययोजना समेत स्वीकृत भएको भन्दै सोही अनुसार प्रभावकारी रूपमा काम गरेर निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्कने बताएका छन्। समस्या परेपछि मात्रै तात्ने संस्कारमा हुर्किएको नेपाली नेतृत्वले समयमै काम गरेर यो ग्रे लिस्टबाट निस्कन सक्छ भन्ने विश्वास सजिलै गर्न सकिने अवस्था देखिँदैन। तर पनि सरकार लगायतका सम्बन्धित निकायले यसतर्फ काम गरिरहेको बताएका छन्।
नेपाल अधिराज्यभरबाटै काम भएको छ। ग्रे लिस्टमा परेपछि जुन जागरण नेपालमा आयो, सबै यसमा हामी सचेत हुनुपर्छ, नत्र हामी फेरि ब्ल्याकमा जान्छौँ भनेर जुन सचेतना आयो, अहिले नेपाल अधिराज्यभरबाट विभिन्न निकायहरूले काम गरिरहेकै छन्। म के भन्न चाहन्छु भने एफएटिएफले हाम्रो जुन जुन कमजोरीहरू औँल्यायो त्यसकै सम्बोधन चाहिँ यो 5 वर्षे कार्ययोजना हो हाम्रो। त्यो अनुसार हामीले काम गर्न सक्यौँ भने हामी ग्रे लिस्टबाट बाहिर निस्किहाल्छौँ।
नेपाल दुई दुई पटक ग्रे लिस्टमा परिरहँदा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा हुने लगानी, जोखिमयुक्त सहकारी तथा घरजग्गा लगायतका क्षेत्रको जोखिममा आधारित अनुगमन गर्न सरकार कसको निर्देशन पर्खेर बसेको हो भन्ने प्रश्न उब्जिएको छ। नेपाल आगामी 2 वर्षका लागि ग्रे लिस्टमा परेको हो। ग्रे लिस्टमा परिरहँदा नेपाल सामु विभिन्न जोखिम उत्पन्न हुने देखिन्छन्। रेमिट्यान्स पठाउने जस्ता सामान्य काम समेत चुनौतीपूर्ण हुन्छन्। आयात निर्यात तथा पर्यटकले विदेशबाट गर्ने भुक्तानीमा समेत समस्या हुन सक्छ। सरकारी तहमा आउने सहयोग वा विश्व बैंक जस्ता बहुपक्षीय संस्थाबाट आउने सहयोगमा समेत यसको प्रभाव पर्न सक्छ। FATF को ग्रे लिस्टबाट उम्कनका लागि कानुनको प्रभावकारी कार्यान्वयन गरेर अघि बढ्नुको विकल्प सरकारसँग छैन। नेपालका ठूला राजनीतिक दलका नेताहरू नै भ्रष्ट छन्। हिजोका दिनमा चप्पल पड्काएर संसद छिरेकाहरू एकाएक करोडौंको गाडीमा चढेर जनतालाई हिलो छ्याप्दै हिँड्ने राजनैतिक दलका नेताहरू नै नेपाल ग्रे लिस्टमा पर्नुका प्रमुख कारण हुन्। पटक पटक यिनै ठूला दलका नेताहरूले सरकारको नेतृत्व गरिरहँदा सम्पत्ति शुद्धिकरण तथा पारदर्शिता कायम गर्नमा रोकेको थियो र जबसम्म सरकारी कर्मचारी तथा राजनैतिक दलका नेताहरूको सम्पत्ति शुद्धिकरण गरी 7 पुस्तालाई पुग्ने गरी कमाएर राखेको अवैध सम्पत्तिलाई राष्ट्रियकरण गर्न सकिँदैन तबसम्म नेपाल यस्तो नकारात्मक सूचीमा परिरहनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नयाँ कुमारी आर्यतारा शाक्यलाई कुमारी आसनमा विराजमान गराइएको छ। मंगलबार मध्याह्न आर्यतारालाई कुमारी आसनमा विराजमान गराइएको हो। 2.5 वर्षीय आर्यतारा केशचन्द्र पारावर्त महाविहार इन्तु बहालकी कुलपुत्री हुनुहुन्छ। मंगलबार दिउँसो 12:15 बजेर 5 मिनटको शुभ साइतमा बसन्तपुर स्थित कुमारी घरमा विशेष अनुष्ठान गरी कुमारी आसनमा विराजमान गराइएको हो। कुमारी घर व्यवस्थापन समितिका अनुसार गुठी संस्थान, पञ्चाङ्ग निर्णायक समिति तथा सरोकारवाला पक्षसँगको परामर्शपछि आर्यतारालाई जीवित देवीका रूपमा छानिएको हो। यसका लागि सरोकार भएका सबै बहालहरूलाई नाम सिफारिस गर्न पत्राचार गरिएको थियो। आसन ग्रहणपछि विशेष बाजागाजा सहित नवकुमारीलाई तलेजु भवानीको दर्शन गराइएको छ।
कुमारीलाई महालक्ष्मीको प्रतीक मानिँदै पूजाआजा गर्ने परम्परा समेत रहिआएको छ। मंगलबार नै वर्तमान कुमारी तृष्णा शाक्यलाई आसनबाट उतारी बाजा गाजा सहित कुमारी घरबाट विदा गरिएको छ। तत्कालीन राजा जयप्रकाश मल्लको पालामा कुमारी प्रथा सुरु गरिएको मानिन्छ। कोजाग्रत पूर्णिमाका दिन राष्ट्र प्रमुखले पनि कुमारीको दर्शन गर्ने परम्परा छ।
नेपालको महान चाड दशैं लागेसँगै घर जाने यात्रुको भिड एकदमै बढेको छ। यात्रा सहज र सुरक्षित बनाउन ट्राफिक प्रहरीले विभिन्न संयन्त्रहरू परिचालित गरेको छ। तर पनि यात्रुले भोग्ने गरेको शास्ति उत्तिकै छ। साथै यात्रामा असुविधा र चुनौती पनि बढिरहेका छन्। एक रिपोर्ट।
चाड आएसँगै यात्रुहरू आफ्नो घर जानु त स्वाभाविक नै हो। यसरी चाडबाडको समयमा विभिन्न राजमार्गहरूमा सवारी साधनको संख्या बढेसँगै यात्रुको घर जाने भिड बढेकाले यात्रा सहज र सुरक्षित बनाउन ट्राफिक प्रहरीले ठूलो भूमिका खेल्नुपर्ने हुन्छ। यात्रुको समस्यालाई तत्काल सम्बोधन गर्न देशका विभिन्न स्थानमा 14वटा नागरिक सहायता केन्द्रहरू स्थापना गरिएको छ, जसको मुख्य उद्देश्य यात्रुहरूको यात्रा सुनिश्चित गर्नु, सुरक्षित यात्राको विश्वास दिलाउनु, अनुगमन र समन्वयको माध्यमबाट अव्यवस्थालाई नियन्त्रण गर्नु हो। यस क्रममा ट्राफिक प्रहरी महाशाखाका अनुसार यात्रा सम्बन्धी मौखिक उजुरीहरू तथा टेलिफोन मार्फत गुनासोहरू आएका छन्।
मौखिक उजुरी आउँदा चाहिँ विशेष गरी अब बढी भाडा लिएको चाहिँ उजुरीहरू आउँछ भने एउटै सिटमा चाहिँ डबल टिकटहरू लिएको पनि उजुरीहरू आएको छ। त्यसलाई चाहिँ हामीले इमिडिएट रूपमा चाहिँ त्यही ठाउँबाट पनि सम्बोधन गर्ने प्रयास गरेका छौँ। जस्तो अब जसले चाहिँ बढी बढी भाडा लिएको चाहिँ उजुरी आएको छ भने हामीले चाहिँ त्यो सम्बन्धित सवारी साधनसँग सम्पर्क गरेर सवारी धनीसँग सम्पर्क गरेर त्यो बढी भाडालाई चाहिँ फिर्ता गराएको छौँ भने जसले चाहिँ डबल सिटमा चाहिँ टिकट बिक्री भएको छ भने उहाँहरूलाई चाहिँ हामीले व्यवस्थापन गरेर अर्को सिट व्यवस्था गरेर चाहिँ त्यसरी चाहिँ पठाइरहेको अवस्थाहरू छ। उपत्यकामा पनि नियमित सवारी साधनलाई चेकिङ गर्ने हिसाबले दुई समूहहरू विभाजन गरेका छौँ। त्यसमा अब समूह कमा चाहिँ हामीले 23वटा इकाइहरू परिचालन हुने र समूह खमा चाहिँ 24वटा इकाइहरू परिचालन हुने गरी चाहिँ हामीले चाहिँ सेक्युरिटी भनौँ ट्राफिक डेभलपमेन्ट गरेका छौँ।
यसरी लामो दूरीको सवारी साधनमा पनि लामो यात्रा गर्ने यात्रुहरू हुन्छन्। त्यस्तो अवस्थामा अनिवार्य रूपमा दुईवटा चालक हुनुपर्ने कानुनी व्यवस्था छ। यात्रुले गरेका उजुरीमा मुख्यतया सडक अवरोध, बढी भाडा असुली, एउटै सिटमा डबल टिकट बिक्री जस्ता समस्या हुने गरेका छन्। विशेष गरी मुख्य नाका र बस पार्कमा यात्रुको ठूलो भिड देखिने भएकाले त्यहाँका सिभिल प्रहरी र ट्राफिक प्रहरीलाई तैनात गरेर गतिविधिहरूलाई निगरानी तथा मूल्याङ्कन गर्ने कार्य गरिरहेको उनीहरूको भनाइ छ। सम्बन्धित निकायहरूले यी गुनासोलाई तुरुन्तै समाधान गर्ने कदम चालिरहेका सूचना अधिकारीले बताएका छन्। यसरी यात्रुको असुविधा कम गर्नका लागि नागरिक सहायता केन्द्रहरू सक्रिय रूपमा परिचालित भएको पनि व्यक्त गरेका छन्।
त्यसमा चाहिँ हामीले चाहिँ अब सिभिल प्रहरीहरूसँग पनि समन्वय गरेका छौँ। सिभिल प्रहरी र हाम्रो ट्राफिक प्रहरी पनि संयुक्त रूपमा चाहिँ परिचालित भएर चाहिँ हाम्रा गतिविधिहरूलाई चाहिँ बढाइरहेको अवस्था छ। त्यहाँ विभिन्न ठाउँमा चाहिँ सडक अवरोध भएको छ भने सडक अवरोध भएको चाहिँ पूर्व सूचनाहरू पनि हामीले दिएका छौँ। सडकको अवस्थाको बारेमा पनि जानकारी गराएका छौँ। अलिकति यात्रा क्रममा चाहिँ आइपर्न सक्ने जोखिमका बारेमा पनि उहाँहरूलाई सचेत गराएर चाहिँ त्यसरी पनि हामीले चाहिँ गरिरहेको अवस्थाहरू छ।
तर पनि कतिपय यात्रुहरूको अनुसार यात्रामा सहजैसँग टिकट नपाएको र टिकट पाउँदा पनि सिट भने पाउन गाह्रो भएको तथा अन्य अरू गुनासोहरू उनीहरूले व्यक्त गरेका छन्। यसबाट यात्रामा कठिनाई हुँदा थप चुनौती सिर्जना भइरहेको छ।
र त्यहाँ गएर रोकाएर र यात्रीहरूलाई चाहिँ के गर्नुभयो भने बाध्यतामा पार्नुभयो कि यति पैसा दिएपछि मात्रै हामी जान्छौँ, एक्स्ट्रा पैसा थपाउनु भयो। जस्तो उहाँले बहिनीले कुरा गर्दै हुन्थ्यो कि 500 रुपियाँ एक्स्ट्रा थप्नुभयो। अब कतिपयसँग त पैसा हुन्छ, कतिपयसँग त पैसा हुँदैन। अब मेरो बहिनीलाई अलिकति ज्यादा लाग्यो र अरू यात्रीहरूलाई पनि यहीँबाट भन्नुपर्ने चिजलाई उता गएर बाध्य पारेर मात्रै पैसा उठाउने काम भयो। यो चाहिँ एकदमै म नराम्रो मान्छु, घोर भर्सना चाहिँ गर्छु यसको।
अब टिकट दसैँको अफरमा सबै घर जाने भएर हुनाले अब टिकटै काट्न गाह्रो भएर काउन्टरमा टिकटै नमिल्ने, 13 गतेसम्म प्याक भएर हामीले उभिएर ग्यालेरीमा केबिनमा गएर मिलेर गइरहेको छौँ। जाम त 15-20 घन्टा पऱ्यो भने धेरै लाग्छ। बाटोतिर केही राम्रो ट्राफिकहरू राख्नु पऱ्यो होइन, ट्राफिक नियमको पालना गर्न लेन बनाउनु पऱ्यो।
समग्र प्रयासहरू भइरहे पनि यात्रुहरूको गुनासो भने निरन्तर आइरहेको तथ्यले अझै व्यवस्थापनमा कमजोरी रहेको संकेत गर्दछ। त्यसैले नागरिक सहायता केन्द्रलाई थप प्रभावकारी बनाउन, उजुरी सम्बोधन प्रक्रिया छिटो र पारदर्शी बनाउन, यात्रुहरूसँग प्रत्यक्ष संवाद बढाउन, अनुगमनलाई अझ कडा बनाउन तथा यातायात व्यवसायीलाई अझै जिम्मेवार बनाउन आवश्यक देखिन्छ। यसरी मात्र यात्रुहरूले सुरक्षित, सहज र विश्वासिलो यात्रा गर्ने वातावरण सिर्जना गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ उपत्यकाका महत्वपूर्ण शक्तिपीठहरूको दर्शन गर्नुभएको छ। मंगलबार राष्ट्रपति पौडेलले काठमाडौँको नक्साल भगवतीमा पुगेर पूजा आराधना गर्नुभयो। पूजा आराधनाका क्रममा उहाँले टीका र प्रसाद समेत ग्रहण गर्नुभएको छ। दशैंका अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन गर्ने परम्परा रहिआएको छ। बडा दशैंको आठौं दिन मुलुकभर माता दुर्गा भवानीको पूजा आराधना गरी मनाइएको छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुह्येश्वरी, मैती देवी, कालिकास्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, सङ्कटा आदि शक्तिपीठमा पूजा अर्चना गर्ने प्रचलन अनुरूप दर्शनार्थीको घुइँचो छ। त्यसैगरी राजधानी बाहिरका चर्चित शक्तिपीठमा पनि मंगलबार महागौरी भगवतीको पूजा अर्चना गरेर महाअष्टमी मनाइएको छ।
बडादशैं एवं नवरात्रको आठौं दिन मंगलबार महाअष्टमी दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी आठौं महागौरी देवीको विधिपूर्वक पूजा आराधना गरेर मनाइएको छ। महाअष्टमीको दिन दशैं घर र कोत लगायतका देशका विभिन्न शक्तिपीठमा बलिसहित पूजा अर्चना तथा दुर्गा सप्तशती पाठ गर्ने परम्परा पनि छ। यस दिन आफ्नो कुलदेवी देवता र स्थानीय देवी देवतालाई पुज्ने प्रचलन छ। सात्विकहरूले नरिवल, कुपेन्डो, केरा, गिरौला आदि फल अर्पण गर्दछन्। यसैगरी दशैं हनुमान ढोकाको मूलचोकमा तलेजु भवानीको पूजा आराधना गरिन्छ। महाअष्टमी र महानवमी बीचको रातलाई कालरात्रि मानेर रातभरि गुप्त पूजा गरिन्छ। अहंकार, मोह, मद, लोभ जस्ता गलत प्रवृत्तिको बलि दिनुपर्ने भाव ग्रन्थहरूमा उल्लेख छ। महागौरी सेतो वृषमाथि चढेकी, गोरो वर्णकी र श्वेत वस्त्र धारण गरेकी स्वरूपमा हुन्छन् भने पुराण लगायतका विभिन्न शास्त्रीय ग्रन्थमा उल्लेख पनि गरिएको छ। नवरात्रको पहिलो दिन असोज 6 गते सोमबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घट स्थापना गरी जौको जमारा राखिएको छ। त्यसै दिन घट स्थापना गरिएको स्थानमा नौ दुर्गा मध्ये पहिलो देवी शैलपुत्रीको आह्वान गरे विधिपूर्वक पूजा आराधना गरिएसँगै दशैं सुरु भएको हो। नवरात्रको अवसरमा देवीको आराधना गरे पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास पनि छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाको दिनसम्म लगाइन्छ।
यसपालि दशैंको टीकाको भोलिपल्टदेखि देशका केही स्थानमा मुसलधारे वर्षाको सम्भावना देखिएको मौसमविदहरूले बताएका छन्। गएको वर्षको असोजको जस्तै वर्षा हुने गरी प्रणाली विकास भइरहेको त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विषयका सहप्राध्यापक विनोद पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार तीनवटा प्रणाली विकास भइरहेकोले भोलिदेखि हल्का मध्यम हुँदै विजया दशमीको बेलुकादेखि पूर्वी नेपालमा मुसलधारे वर्षाको सम्भावना छ। यो प्रणालीको असर 3-4 दिनसम्म देखिने उहाँको भनाइ छ। यस्तै जलवायु विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले पनि दशैंको टीकाको भोलिपल्टदेखि मुसलधारे वर्षा गराउने गरी प्रणाली विकास भइरहेको जानकारी दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उप्रेतीले असोज 18 गतेदेखि पनि ठाउँ ठाउँमा वर्षाको सम्भावना रहेको र 18 गतेदेखि पूर्वी नेपाल हुँदै वर्षाको अत्याधिक सम्भावना रहेको उल्लेख गर्नुभएको छ। भारतको मौसम विभागले असोज 17 देखि 19 सम्म सिक्किम, पश्चिम बंगाल, बिहारमा अत्याधिक वर्षाको चेतावनी जारी गरिसकेको छ। नेपालमा भने असोजको 17 गते रातिदेखि कोशी प्रदेशबाट प्रवेश गरी असोज 19 र 20 गतेसम्म लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको तल्लो भागसम्म पुग्ने देखिएको उप्रेतीले जानकारी दिनुभयो। दशैंमा घर गएकाहरू फर्कने समय भएकोले फर्कनु अघि मौसम र बाटोको अवस्थाबारे जानकारी लिन मौसमविदहरूको सुझाव छ। यस्तै धान लगायतका बाली भित्र्याउने समय भएकोले 17 गतेदेखि 4-5 दिन बाली नभित्र्याउन पनि मौसमविदहरूले सुझाव दिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा दशैं, तिहार, छठ लगायतका ठूला चाडपर्वहरू उत्सव, उमङ्ग र परिवारसँग पुनर्मिलनको समय मानिन्छ। यस्ता चाडपर्वहरूमा घरभन्दा टाढा रहेका धेरैजसो आफ्नो घर फर्कने हुनाले यात्राको चाप अत्याधिक बढ्ने गर्छ। गाडी र यात्रुको चापसँगै यही समयमा मनसुन पनि सक्रिय भएकाले ठाउँ ठाउँमा पहिरो गएकाले सडक दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। यस्तो अवस्थालाई दृष्टिगत गर्दै सावधानी अपनाउनु अत्यन्तै आवश्यक छ। एक रिपोर्ट।
चाडपर्वमा घर फर्कने वा घुम्न जाने यात्रुहरूका कारण राजमार्गहरूमा अत्यधिक चाप छ। दशैं तिहारको बेला यात्रु र गाडीको चाप, राजमार्गको दुरावस्था लगायतका कारण ठूला सवारी दुर्घटना हुनु हाम्रो नियति नै बनेको छ। पछिल्लो केही दिनदेखि पनि लगातार ठूला दुर्घटना भइरहेका छन्। केही दिन अघि मात्र काठमाडौँबाट छुटेको बस सिन्धुलीको दुधौली नगरपालिका 5 घारी थुम्सी स्थित मदन भण्डारी राजमार्गमा दुर्घटना हुँदा 14 जना यात्रु घाइते भए। यस्तै बुटोलबाट गुल्मीको मदाने गाउँपालिका स्थित पुरकोट दहका लागि छुटेको जीप अर्घाखाँचीको सन्धिखर्क 9 टारीमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भयो भने केही मानिस गम्भीर घाइते भए। यस्तै तानसेन गुल्मी सडक खण्डमा इभी भ्यान दुर्घटना हुँदा 14 जना घाइते भए। यसअघि दशैंका यात्रु बोकेर धनगढीबाट बैतडी लागेको इभी गाडी बैतडीको सुनरिया गाउँपालिका 7 भन्ज्याङमा दुर्घटनामा परेको थियो। यो दुर्घटनामा पनि 14 जना यात्रु घाइते भएका छन्। पछिल्लो केही दिनमा भएका यी दुर्घटनाले नेपालको सडक यात्राको जोखिम मात्र देखाउँदैन, रुट पर्मिट खुल्ला भएको समयमा चालकको लापरवाही र स्थानीय प्रशासनको उदासीनतालाई पनि उजागर गरेको छ। अर्कोतर्फ मनसुन जारी रहँदा राजमार्गका धेरैजसो स्थानमा पहिरो बाँकी छ। स्थानीय प्रशासनले सूचना जारी गरी वैकल्पिक सडक प्रयोग गर्न भन्छ, तर त्यो सडक सबै सवारी साधनका लागि उपयुक्त छ वा छैन, सवारी चाप थेग्न सक्छ सक्दैन जस्ता विषय ख्याल नगरी यात्राको अनुमति दिँदा चाडबाडमा बढी दुर्घटना हुने विज्ञहरूको भनाइ छ। लामो दूरी यात्रा गर्दा चालक थकित हुने भएकाले पनि दुर्घटना निम्त्याउन सक्छ। त्यसैले 2 जना चालक अनिवार्य भनिएको छ, तर लागू हुन सकेको छैन। दुर्घटना कम गर्न यात्रु, प्रहरी र राज्यले आफ्नो भूमिका जिम्मेवारीका साथ निर्वाह गर्नु अत्यावश्यक छ। यात्रुले सधैँ ट्राफिक नियमको पालना गर्नुपर्छ। क्षमताभन्दा बढी गाडी चढ्नु नहुने, मादक पदार्थ सेवन नगर्ने र चालकलाई अनावश्यक दबाव नदिने जस्ता व्यवहारिक सावधानी अपनाउनुपर्छ। प्रहरीको तर्फबाट नियमित रूपमा सवारी जाँच, चालकको लाइसेन्स तथा गाडीको फिटनेस परीक्षण, गति नियन्त्रण र मादक पदार्थ सेवनको निगरानी गर्नुपर्ने हुन्छ। यस्तै राज्यले प्रभावकारी सार्वजनिक यातायात व्यवस्था, सडक पूर्वाधारको सुधार, ट्राफिक नियमको पालना गराउन कडाई, जनचेतनामूलक कार्यक्रम सञ्चालन र ट्राफिक प्रहरीलाई आवश्यक स्रोत साधन उपलब्ध गराउन जरुरी छ। यी तीनै पक्षको समन्वयमा मात्र सडक दुर्घटनामा उल्लेखनीय कमी ल्याउन सकिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
नेपालमा पहिलो पटक पेचको सट्टा गाबाल प्रविधि प्रयोग गरेर बनाइएको सडक 6 वर्ष बितिसक्दा पनि जस्ताको त्यस्तै छ। यसमा कुनै ठूलो क्षति देखिएको छैन। कालोपत्रे नभई ढुङ्गाको प्रयोग हुने आधुनिक प्रविधि नै गाबाल हो। यसले दीर्घकालीन र गुणस्तरीय पूर्वाधार निर्माणमा आधुनिक प्रविधिको प्रयोग निकै प्रभावकारी र दिगो हुने प्रमाणित गरेको छ। एक रिपोर्ट।
ललितपुर महानगरको सहमतिमा आधुनिक प्रविधि गाबाल प्रयोग गरेर निर्माण गरिएको सडकले नेपालको पूर्वाधार निर्माणमा नयाँ सम्भावनाको ढोका खोलेको छ। मेलम्ची, सिन्धुपाल्चोक र दोलखाका ढुङ्गा वैज्ञानिक अध्ययन र सूक्ष्म मूल्याङ्कन गरेर बनाइएको सडकले मजबुती र टिकाउपनलाई सुनिश्चित गरेको छ। यो सडक निर्माणमा प्रारम्भिक लागत कालो पत्रे भन्दा बढी खर्च भए पनि जीवनचक्र धेरै लामो छ। कालो पत्रे सडकलाई वर्षेनी गर्नुपर्ने मर्मत सम्भारको झन्झट गाबाल प्रविधिमा हुँदैन। यसकारण दीर्घकालका लागि कालोपत्रे भन्दा गाबाल प्रविधि नै बढी किफायती हुन्छ। कालोपत्रे सडक 2 वर्ष पनि नटिक्ने हुँदा लागतमा अलिकति धेरै खर्च आएर टिकाउ बनाउनु उचित हुने गाबाल प्रविधिले पुष्टि गरिसकेको छ। यसले दीर्घकालीन रूपमा ठूला आर्थिक बचत गराउँछ। स्थानीय बासिन्दाले पनि गावाल रोडलाई टिकाउ, कम मर्मत लागत र वर्षभरि सवारी साधनको सहज आवागमनका लागि उपयुक्त भएको बताएका छन्। यस किसिमको पूर्वाधारले न केवल बजेट बचत गर्छन् तर सडकको गुणस्तर पनि लामो समयसम्म कायम राख्छन्।
यो हाम्रो बाटो जुन छ इँटा साइजको ढुङ्गा काटेर बनाएको छ। त्यसमा हामीले सिमेन्ट कुनै प्रयोग गरेन। त्यसको मूल उद्देश्य हो पानी रिचार्ज होस्, अर्को वातावरण सन्तुलितको गर्नको लागि पनि हामीले यो ढुङ्गा छापेको हो। त्यो पिच पनि नर्म अनुसार हुँदैन, त्यो पिच गरेको 6 महिनामा बिग्रिन्छ। तर अब हामीले यो बाटो बनाउँदाखेरि 6 6.5 वर्ष भइसक्यो, अहिलेसम्म कुनै निर्माण गर्नु परेको छैन। नेपालमा यस्तो बाटो नम्बर 1 यहाँ ललितपुरमा मात्रै भएको हो।
पिचभन्दा चाहिँ यो स्टोन ब्रिक राम्रो हो, तर स्टोन ब्रिक भन्दा पनि अझ हामीलाई चाहिँ टेराकोटा ब्रिक राम्रो हुन्छ होइन। तर यो कुमारी घरको साइडको बाटो भएको हुनाले चाहिँ यहाँ चाहिँ होइन स्टोन ब्रिकहरू युज गरेको छ। हेर्दाखेरि आकर्षक पनि देखिन्छ र राम्रो पनि देखिन्छ। यो चाहिँ अब इखालकोसम्म चाहिँ यो बनाइएको छ गाबलदेखि। तर अगाडि चाहिँ हामीले बनाउन सकेनौँ किनकि अगाडि चाहिँ हाइवे भएको हुनाले चाहिँ पिच रोड नै बनाइएको छ अगाडि।
ललितपुरमा बनेको गाबाल रोडले देखाएको दिगोपन, आर्थिक बचत र वातावरण मैत्रीपनले नेपालको पूर्वाधार निर्माणमा नयाँ दृष्टिकोण दिएको छ। प्रारम्भिक लागत बढी भए पनि यसको लामो आयु र कम मर्मत आवश्यकताले दीर्घकालमा ठूलो फाइदा पुर्याउँछ। यसैले प्रमाणित गरेको छ कि सही योजना, प्रविधि र दृष्टिकोण भएमा हाम्रा देशमा पूर्वाधारहरू टिकाउ, सुरक्षित र भविष्यमुखी बन्न सक्छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी।
प्रहरीको सेवाबाट राजीनामा दिएर जाने प्रहरीको संख्या हरेक वर्ष बढ्दै गएको छ। आर्थिक वर्ष 2081-82 मा 2369 जना प्रहरी कर्मचारीले राजीनामा दिएका छन्। त्यसमा 401 जना सिनियर प्रहरी अधिकृत र 1949 जना अन्य दर्जाका छन्। विशेष गरी सेवा सुविधा र असीमित काममा खटिनुपर्ने भएकाले यो प्रवृत्ति मौलाएको हो। एक रिपोर्ट।
देशमा रोजगारी छैन भन्दै वैदेशिक रोजगारीका लागि विदेशिनेको लर्को दिन प्रतिदिन बढ्दै गएको छ। तर नेपाल प्रहरीमा सरकारी सेवामा रोजगार पाए पनि राजीनामा दिनेहरू पनि हरेक वर्ष बढ्दै गएका छन्। नेपाल प्रहरीबाट तल्लो तहदेखि माथिल्लो तहसम्मकाले राजीनामा दिने गरेका छन्। नेपाल प्रहरीमा मात्र होइन, पछिल्लो समय सेना, सशस्त्र, ट्राफिक जस्ता सुरक्षा क्षेत्रको तल्लो दर्जाका कर्मचारीले राजीनामा दिने गरेको पाइन्छ। अहिले त प्रहरीहरूले प्रहरी प्रधान कार्यालयमा समेत सूचना नदिएर महिनौसम्म सम्पर्कविहीन समेत हुने गरेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार गत आर्थिक वर्ष 2081-82 मा 2369 जना प्रहरी कर्मचारीले राजीनामा दिएका छन्। यसरी राजीनामा दिनेहरूमा 401 जना सिनियर प्रहरी अधिकृत र 1949 जना अन्य दर्जाका छन्। कारण हो सेवा सुविधा कम, खटाई ज्यादा। प्रहरीको सेवाबाट राजीनामा दिएर अधिकांश वैदेशिक रोजगारीमा जाने गरेका छन्। सेवाबाट हटेपछि उनीहरूको उद्देश्य वैदेशिक रोजगार प्रमुख गन्तव्य हुने गरेको छ। सेवा सुविधा कम हुने हुँदा सेवाबाट हटेर विदेश जाने मानसिकता बसालेर प्रहरी राजीनामा दिने गरेका छन्। समाजलाई अग्रपन्थीमा सुरक्षा दिने प्रहरीहरू नै यसरी सेवाबाट हटेर विदेश हुनु गम्भीर विषय हो। यसले राज्यलाई ठूलो क्षति पुर्याइरहेको छ। यस विषयमा राज्य गम्भीर देखिँदैन। एकजना प्रहरी उत्पादन गर्न राज्यलाई 5-6 लाख खर्च लाग्ने गर्दछ। तर यति छोटो समयमा यत्रो सङ्ख्यामा प्रहरीले राजीनामा दिनुले राज्यको दायित्व नै खेर गएको पूर्व डीआईजी केशव अधिकारी बताउँछन्। प्रहरीमा मध्यम वर्गकाले बढी राजीनामा दिने गरेका छन्।
यसरी बाहिर जानु भनेको राज्यको लागि ठुलो क्षति हो, हैन? राज्यले सोच्नु पर्यो, धेरै ढिलो भइसक्यो। तपाईको यति छोटो अवधिमा हजारौंको सङ्ख्यामा ट्रेन मेन पावर, जसको एकजना प्रहरी जवान उत्पादन गर्न 5-6 लाख रुपियाँ लाग्छ, राज्यको चाहिँ नि दायित्व त्यसै पनि चाहिँ नि खेर गइरहेछ, हैन? यसमा राज्यले किन हो, कारण के हो यसरी पलायन हुँदै जाने, हैन? त्यो पनि मिडिल लेभलका, मिडिल लेभलको भनेको त तपाईँको नेपाल प्रहरीको मेरुदण्ड हो।
नेपाल प्रहरीको उपल्ला दर्जाका भन्दा तल्लो दर्जाका प्रहरीको तलब भत्ता कम छ। यही तलब भत्ताले घर परिवार पाल्न नसक्ने अवस्था छ। त्यसैले प्रहरीहरूले यो छोडेर अन्य मुलुकमा जाने गरेको उनको भनाइ छ। तर सरकारले प्रहरीले राजीनामा दिनुको कारण पत्ता नलगाउन सकेको उनको भनाइ छ। प्रहरीको सामाजिक सुरक्षा कल्याणकारी विषयमा सेवा सुविधामा सरकार संवेदनशील नभएको उनको ठम्ब्याइ छ। प्रहरीहरूको काम गर्ने समय नै सबैभन्दा ठूलो समस्या भएको भन्दै उनले यस विषयमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्।
यो अवस्थामा राज्य गम्भीर भएर सोच्नै पर्छ, अध्ययन गर्नै पर्छ। अब यहाँ मेन वास्तविकता चाहिँ नि कुरा के छ भन्दाखेरि जहाँ व्यक्तिले आकर्षक सेवा र सुविधा देख्छ त्यहीँ जाने हो, हैन, सङ्गठनमा चाहिँ टिकिरहनको लागि त उनीहरूलाई सङ्गठनमा चाहिँ टिकाइ राख्नको लागि सेवा शर्त हैन सुविधाहरू चाहिँ सरकारले म्याक्सिमम प्रहरी कर्मचारीहरूलाई दिनुपर्छ। छैन हेर्नुहोस्, अहिले तपाईँको घर भाडा तिर्न समेत अहिलेको चाहिँ सरकारले दिएको तलबले नपुग्ने अवस्था छ।
समय समयमा नेपाल प्रहरीमा जनशक्ति अभाव भएको भन्ने कुरा आएकै हुन्छन्, तर सरकारले भने भएका प्रहरी जनशक्तिलाई रोक्न सकेको छैन। हरेक समय प्रहरी केन्द्रित नयाँ कार्यक्रमहरू ल्याउने गरेको छ, तर ती कार्यान्वयन हुन नसक्दा प्रहरीहरू झन समस्यामा पर्ने हुँदा सेवाबाट हट्ने गरेका छन्। यस्ता विषयमा सरकारले बेलैमा ध्यान दिएर प्रहरी सेवालाई वितृष्णा भन्दा पनि आकर्षित बनाउन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने भएको छ। पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख मुख्य एजेन्डाको रूपमा अघि सारेर चुनावमा सहभागी हुने भन्दै मातहतका कमिटीमा सर्कुलर पठाएको छ। पार्टीको असोज 9 र 10 गते कमलाद स्थित प्रज्ञा भवनमा भएको 8औं केन्द्रीय समितिको 7औं पूर्ण बैठकको निर्णय अनुसार सर्कुलर पठाइएको हो। महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सर्कुलरमा निर्वाचन प्रणालीको सम्बन्धमा पार्टीले विगतदेखि उठाउँदै आइरहेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, दलहरूको सिफारिसमा विज्ञहरूको मन्त्री परिषद गठन लगायतका मुद्दाहरू निरन्तर उठाउने साथै तोकिएकै मितिमा चुनाव हुनुपर्नेमा समेत जोड दिएको छ। माओवादीले मंसिरको अन्तिम हप्तासम्म विशेष महाधिवेशन गर्न केन्द्रीय समिति भङ्ग गरेर प्रचण्ड संयोजक रहेको महाधिवेशन आयोजक समिति बनाइसकेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका प्रालिका अध्यक्ष एन कुमार साईले जेनजी आन्दोलनको असर पर्यटन क्षेत्रमा देखिएको बताउनु भएको छ। आन्तरिक पर्यटकहरू पनि जेनजी आन्दोलनको त्रासका कारण बाहिर ननिस्केको उहाँको भनाइ छ। उहाँले बाह्य पर्यटकहरू नेपालको अहिलेको परिस्थिति हेरेर आगामी दिनमा के हुन्छ भन्ने पूर्वानुमान गर्न नसकेर धेरै नआएको बताउनु भएको हो। पर्यटन क्षेत्र जेनजी आन्दोलनसँगै सुस्ताएको छ। उहाँका अनुसार आन्दोलन अघि पृथ्वी राजमार्ग हुँदै दैनिक यात्रा गर्ने पर्यटकहरू 100 भन्दा बढी हुने गरे पनि अहिले त्यो संख्या नहुँदा पर्यटक बोक्ने बसहरूले काम पाएका छैनन्। तिहारपछि अझै ठूलो आन्दोलन हुने डरले मानिसहरू बाहिर ननिस्केको उहाँको अनुमान छ। यो अवस्थामा यात्रुलाई गन्तव्यसम्म पुर्याउनु पर्ने कुरामा यातायात व्यवसायीहरू सचेत रहेको पनि उहाँको भनाइ छ।
अब अनुगमन त गर्ने भनेको त्यही नै हो, यात्रुहरूलाई चाहिँ गन्तव्यसम्म पुर्याउने मेरो दायित्व, अनुगमनको दायित्व हाम्रा स्टाफ र हाम्रा सञ्चालकहरूले एउटा अनुगमन टिम बनाइरहेको छ। त्यो टिमले हरेक ठाउँमा चाहिँ सूचनाको आधारमा, टेलिफोनको आधारमा र के अरे तपाईँहरूको अनलाइनको मार्फतमा पनि कहाँ कहाँ के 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 भइरहेछ उहाँहरू टिमले हेरिरहेको छ। र अहिले अनुगमन चाहिँ पर्याप्त मात्रामा के भइरहेछ भने ओभरलोड हुँदैन र चर्को भाडा लिँदैन। अब एक ठाउँमा जहाँ भन्यो त्यहीँको पेसेन्जर चाहिँ उठाउँछ र गाडी चाहिँ पर्याप्त मात्रामा छ। कुनै गाडीले ओभरलोड उठाउनु पर्ने पनि आवश्यक छैन। जति सिट क्षमता छ त्यतिभन्दा बढी चाहिँ गाडी पेसेन्जर हालेको अवस्था छैन। फेरि।
अध्यक्ष साईले यात्रुसँग विगतकै भाडा दरमा भाडा लिइरहेको बताउँदै तोकेको भाडा दर भन्दा बढी लिएको पाइए कारवाही गर्ने चेतावनी दिनुभएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिनिया नागरिक झिमेन कियानलाई विश्वकै एकैपटक गरिएको सबैभन्दा ठूलो क्रिप्टोकरेन्सी जफत प्रकरणमा मुख्य भूमिका खेलेको अभियोगमा दोषी ठहर गरिएको छ। यादी झाङको नामले समेत चिनिने झिमिनले लन्डनको साउथ वार्क क्राउन कोर्टमा 5 अर्ब पाउन्डभन्दा बढीको क्रिप्टोकरेन्सी कब्जामा राखेको स्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2014 देखि 2017 को बीचमा झिमिनले चीनमा 1,28,000 भन्दा बढीलाई ठगी गरेर बिटकोइन सम्पत्तिको रूपमा राखेको बताइएको छ। झेमिन नक्कली कागजात मार्फत चीनबाट भागेर बेलायत प्रवेश गरेको र सम्पत्ति खरिद गरेर चोरीको रकम शुद्धिकरण गर्ने प्रयास गरेको स्वीकार गरेको पुष्टि भएको हो। यो सँगै विश्वव्यापी सम्पत्ति शुद्धिकरण सञ्जालको 7 वर्ष लामो अनुसन्धानले मूर्त रूप पाएको छ। प्रहरीले झिमिनबाट जम्मा 61,000 बिटकोइन जफत गरेपछि यो मुद्दा अघि बढेको हो। सन् 2018मा आपराधिक सम्पत्ति हस्तान्तरणको बारेमा सूचना प्राप्त भएपछि अनुसन्धान सुरु भएको बेलायत प्रहरीले जनाएको छ। अनुसन्धानको नेतृत्व गरेकी डिटेक्टिभ सार्जेन्ट इजाबेला ग्रोटोले विभिन्न क्षेत्राधिकारहरू समावेश भएको जटिल अनुसन्धानपछि झिमिनलाई पक्राउ गरेको जानकारी दिनुभयो। अधिकारीहरूले झिमिनका सहयोगीबाट 30 करोड पाउन्ड भन्दा बढी मूल्यको बिटकोइन जफत गरेको जनाइएको छ। झिमिनलाई सजाय सुनाउनु अघि हिरासतमा राखिएको छ। सजाय सुनाउने मिति भने तय भएको छैन।
श्रीलंकाको पश्चिमी प्रान्तमा सबैभन्दा बढी लागू औषध दुर्व्यसनीमा स्कुलका विद्यार्थीको संख्या रेकर्ड भएको छ। श्रीलंकाको National Dangerous Drugs Control Board NDDBCBले कोलम्बोमा सबैभन्दा बढी केसहरू दर्ता भएको जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कोलम्बो र यसका उपनगरहरूमा कम आय भएका समुदायका बालबालिकाहरू दुर्व्यसनीको विशेष जोखिममा रहेका पाइएको खबरमा छ। गम्पाहा, कुरुनेगला, अनुराधापुरा, गाले, रत्नपुरा र कालुतारा सहित क्यान्डी जिल्लाका केही भागहरूमा पनि उच्च जोखिममा रहेका क्षेत्रका रूपमा पहिचान भएका छन्। साथीहरूको संगतलाई विद्यार्थीमा लागू औषध प्रयोगको प्रमुख कारणको रूपमा उद्धृत गरिएको छ। यसैगरी लागू औषध रोकथाम नीतिहरूको कमजोर कार्यान्वयन, तनावपूर्ण पारिवारिक वातावरण, उपेक्षा, गरिबी, कुपोषण र समुदायहरूमा लागू औषधको सहज उपलब्धता लगायतका कारणले दुर्व्यसनी बढेको हो। यस प्रवृत्तिलाई नियन्त्रण गर्न वातावरणीय तथा मिडिया अभियानहरूसँगै विद्यालय, युवा परिवार, कार्यस्थल र समुदायमा आधारित पहलहरू सहितका कार्यक्रमहरू सुरु भएका छन्। यसैबीच यस वर्ष जनवरी 1 देखि अगस्त 31 को बीचमा 2206 बच्चाहरूलाई लागू औषधसँग सम्बन्धित अपराधका लागि हिरासतमा लिएको थियो। लागू औषधको दुरुपयोग विरुद्ध लड्न विद्यालयहरूमा 15,600 भन्दा बढी सचेतना कार्यक्रमहरू सञ्चालन गरिएको जनाइएको छ।
दक्षिणी पश्चिम चीनको गुइझौ प्रान्तमा विश्वको सबैभन्दा अग्लो पुल ट्राफिकका लागि खुलेको छ। 3 वर्षमा यो पुल बनेर सञ्चालनमा आएसँगै गहिरो घाँटी पार गर्ने यात्रा समय 2 घण्टाबाट घटेर 2 मिनेटमा आएको छ। गुइझौको पहाडी भूभागमा वेइपान नदीभन्दा 625 मिटर माथि रहेको हुआजियाङ ग्रान्ड क्यानन पुल अमेरिकाको सान फ्रान्सिस्को गोल्डन गेट ब्रिज भन्दा लगभग 9 गुणाले अग्लो छ। गुइझौ प्रान्तीय अधिकारीहरूका अनुसार 1420 मिटरको मुख्य स्प्यानको छ। यो परियोजनाबाट पहाडी भूभागमा विश्वको सबैभन्दा लामो span steel truss girder suspension bridge बनेको छ। पृथ्वी फाटेर बनेको भनेर चिनिने हुइजियाङ ग्रान्ड क्याननमा फैलिएको 2890 मिटर लामो संरचना विश्वको दोस्रो ठूलो अर्थतन्त्रको द्रुत गतिमा विस्तार भइरहेको पूर्वाधार नेटवर्कमा थप भएको छ। वेइपान नदीमाथि फैलिएको पहिलेको विश्वको सबैभन्दा अग्लो पुल हुआजियाङ ग्रान्ड क्यानन पुलबाट 100 किलोमिटर भन्दा केही टाढा छ। 2016मा खोलिएको अघिल्लो रेकर्ड होल्डरमा पुलको डेकबाट तल नदीको सतहसम्म 565.4 मिटरको ठाडो क्लियरेन्स छ। वर्षौंको दौडान चीनको सबैभन्दा कम विकसित प्रान्तहरूमध्ये एक गुइझौले पहाडी भूभागमा 30,000 भन्दा बढी पुलहरू बनाइसकेको छ, जसमध्ये विश्वका 3वटा अग्ला पुल पनि समावेश छन्। यो प्रान्तमा विश्वका 100 अग्ला पुलहरूमध्ये लगभग आधा छन्।
अब पालो खेल समाचारको। एसिया कप 2025 को फाइनल खेलमा भारत र पाकिस्तान बीचको प्रतिस्पर्धा केवल क्रिकेटको मैदानमा मात्र सीमित रहेन। यो खेलले भारत र पाकिस्तान बीचको राजनीतिक, सामाजिक र सांस्कृतिक द्वन्द्वलाई पनि उजागर गरेको छ। भारतले ट्रफी उचालेन भने पाकिस्तानले पुरस्कार राशि नै लिएन। एक रिपोर्ट।
भारतले पाकिस्तानलाई हराउँदै एसिया कप 2025 को उपाधि जित्यो। राजनीतिक विवाद र तनावका बावजुद दुबई इन्टरनेसनल स्टेडियममा भएको खेलमा पाकिस्तानलाई हराउँदै भारतले जितेको ट्रफी भने उचालेन। ट्रफी वितरण समारोहमा उत्पन्न भएको विवाद अहिले अन्तर्राष्ट्रिय चर्चामा छ। खेलपछि ट्रफी वितरण समारोहमा भारतीय टोलीले पाकिस्तानका गृहमन्त्री र एसियाली क्रिकेट काउन्सिलका अध्यक्ष मोहसिन नकवीबाट ट्रफी लिन अस्वीकार गर्यो। यसको कारण पछिल्लो समय दुवै मुलुकबीचको राजनीतिक तनाव नै हो। भारतीय क्रिकेट बोर्डका महासचिव देवजीत सैकियाका अनुसार पाकिस्तानका एक प्रमुख राजनीतिक नेताबाट ट्रफी लिन चाहेन। नकवीले भारतीय टोलीको निर्णयलाई खेल भावना विपरीत भन्दै आलोचना गरेका छन्। यसले क्रिकेटको सम्मानलाई चोट पुर्याएको नकवीको तर्क छ। भारतीय कप्तान सूर्यकुमार यादवले भने यस घटनालाई खेलको सम्मानको पक्षमा लिएको बताएका छन्। उनले भने, हाम्रो वास्तविक ट्रफी हाम्रो टोली र समर्थक स्टाफ हुन्। पाकिस्तान क्रिकेट बोर्डका अध्यक्ष मोहसिन नकवीले भारतको यस कदमलाई खेल भावना विपरीत भन्दै आलोचना गरे। उनले यस घटनालाई अत्यन्तै निराशाजनक भनेका छन्। पाकिस्तानी समर्थकहरूले पनि यसलाई खेलको अपमानको रूपमा लिएका छन्। पाकिस्तानका कप्तान सलमान आगाले भारतको व्यवहारलाई क्रिकेटको सम्मान विपरीत भएको टिप्पणी गरेका छन्। उनले भारतीय टोलीको यस कदमलाई खेलको अपमानको रूपमा लिएका छन्। सोसल मिडियामा भारतीय टोलीको निर्णयलाई मिश्रित प्रतिक्रियाहरू आएका छन्। केही समर्थकहरूले यसलाई नयाँ भारतको चिन्ह भन्दै सराहना गरेका छन् भने केहीले यसलाई अवसरवादी पनि भनेका छन्। पहिले सिन्दुर, अब तिलक जस्ता कमेन्टहरूले राष्ट्रवादी भावना प्रकट गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू यस घटनालाई ठूलो चासोका साथ समाचार शीर्षकहरू बनाइरहेका छन्। भारत र पाकिस्तान बीचको एसिया कप 2025 को फाइनलले केवल क्रिकेटको मैदानमा मात्र होइन, राजनीतिक र सामाजिक दृष्टिकोणबाट पनि महत्त्वपूर्ण प्रश्नहरू उठाएको छ। यस घटनाले भविष्यमा खेल र राजनीति बीचको सन्तुलनका बारेमा गम्भीर सोच्नुपर्ने आवश्यकता औँल्याएको छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जेनजी आन्दोलनको नकारात्मक प्रभावले आन्तरिक तथा बाह्य पर्यटकीय गतिविधिमा सुस्तता, पर्यटन चलायमान बनाउन सरकार र निजी क्षेत्रबीच समन्वय आवश्यक।
वनबाट वर्षेनी 1 अर्ब आम्दानी र 10 लाख रोजगारी दिन सकिने सम्भावनाको सधैँ उपेक्षा। वनबारे राज्यको नीति र प्रतिबद्धता अस्पष्ट हुँदा आम्दानी र रोजगारी गुम्दै।
भ्रष्ट शासकहरूका कारण नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नेताहरूले कुम्ल्याएको अकुत सम्पत्ति राष्ट्रियकरण नगरेसम्म नकारात्मक सूचीमा रहिरहने।
नयाँ कुमारी 2.5 वर्षीय आर्यतारा शाक्यलाई कुमारी घर भित्र्याएर आसनमा राखियो। बाजा गाजा सहित नै वर्तमान कुमारी तृष्णा शाक्यको विदाई।
दशैं तिहार, छठ लगायतका ठूला चाडपर्वमा ठूला दुर्घटनाको जोखिम, दुर्घटना कम गर्न यात्रु, प्रहरी र राज्यले आ-आफ्नो भूमिका जिम्मेवारीका साथ निर्वाह गर्नुपर्ने।
विश्वकै सबैभन्दा ठूलो बिटकोइन जफत प्रकरणमा चिनिया महिला दोषी ठहर। 5 अर्ब पाउन्ड भन्दा बढी बिटकोइन राखेर लन्डनमा सम्पत्ति शुद्धिकरण गर्ने प्रयास विफल।
र एसिया कपको फाइनलमा भारत र पाकिस्तानको प्रतिस्पर्धा क्रिकेटको मैदानमा मात्रै सीमित रहेन, दुई देशबीचको राजनैतिक, सामाजिक र सांस्कृतिक द्वन्द्व उजागर।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।